हेलो नमस्ते, welcome to my new video केटा, welcome to my new video. आज बिहानको सुरुवात 3 टिपले भइसक्यो यार। एक टिप ए दुई टिप त्यो गिट्टी लिएर गयो त्यो, अनि एक टिप यो बालुवा लिएर गयो। अहिले नि गिट्टी लिएर गएको छ। अनि म चाहिँ आज भान्से भएको छु केटा, भान्से। तरकारी पाक्दैछ, यहाँ भात पाकिसक्यो। अहिले चाहिँ म यहाँ के गर्दैछु भने ट्याक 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 गर्दैछु, किनभने मलाई त्यो के भन्छ मुसेको मनपर्छ क्या। अनि दादाको आज 2 कप कफी गइसक्यो, कफी चाहिँ 2 कप गइसक्यो आज बिहान बिहानदेखि। केही छैन, ठिक छ। अब ट्याक्क लगाएर तरकारी पनि पाक्यो, भात तरकारी दुइटै रेडी भइसक्यो होइन। अब ठ्याक्क लगाएर केटाहरू आउँछ, अब के लोड गर्ने हो, गिट्टी लोड गरौँ भने ए बालुवा लोड गरौँ भनेर भनेको छु मैले भन्न त। अब के लोड गर्ने भन्छ मलाई पनि थाहा छैन। केटाहरू आइपुगेको चाहिँ छैन। अब केटाहरू नआएसम्म म हल्ला गर्छु के के हो। अनि दिनचर्या यसरी चलिरहेको छ। त्यहाँ ऊ साथीको गाडी गइरहेको, बाटो हेर केटा हो कसरी जान्छ बाटोमा, घरल्याम घरल्याम हाल्दै जानुपर्छ यार। बाटो खत्तम भयो क्या अरूभन्दा नि। त्यो बाटोमा घरल्याम घरल्याम हाल्दै लानुपर्छ, गाडीकै माया लाग्ने कि। अब बाटो अब खबाट हातीहरूले बनाइदिएन, हामीले अब कति चोकरहरू हाल्यो। यो पालि त त्यस्तो बिग्रिएको छैन, पोहोर त खत्तमै भएको थियो भने बाटो। पोहोरको बाटोको मसँग भिडियो रहेछ भने म हालिदिन्छु। हाम्रो अर्को गाडी आएको थियो, पहिलाको गाडीको मैले एक दुईवटा खिचे जस्तो लागेको छ, टिकटकमा होला, म डाउनलोड गरेर हालिदिन्छु। यस्तो खत्तम थियो नि त्यो बेला बाटो। अहिले नि के राम्रो भन्नु यार। अघि यहाँ बिहानभरि आज म त हिलो काट्दै बसेको। यो गिट्टी पनि यत्रो धेरै छ, यहाँसम्म छ, यो अफिसको ढोकासम्म छ भने बाटो हेर न, यस्तो हिलो छ भने वाइल्ड हिलो छ क्या। यतातिरको, यता यताको, त्यताको। अघि त यहाँ त ग्यास ग्यास थियो, सब यहाँ यसरी फालेको। यहाँनिर अझै पानीले कति बगायो, उता यतातिर सब फालेर बसेको बिहान म। अनि त्यो गरेर केटाहरूलाई पठाइदिएँ। अनि म खानासाना बनाउला, खानासाना पनि पाइसक्यो, खै केटाहरू आउँदैन, कहाँ गयो केटाहरू, वेयर are they भन्थ्यो त्यस्तै। अनि मेरो क्यापको हालत हेर्ने हो भने चाहिँ क्यापको हालत चाहिँ गम्भीर भइसकेको छ। किन भन्छौ भने फोहोर भइसक्यो क्यापै, कालो भइसक्यो। केही छैन, यसलाई म अझै दामी बनाउने कोसिस त गर्दै गर्दिनँ। फोहोर भइसक्यो, अब दुनियाँ जाला कि नजाला भन्ने भइरहेको क्या मलाई। यो गइदिएदेखि भन्थ्यो सब के के बनाख बनाख, मैले काम नपाएर बनाएको हो त्यो चाहिँ, झ्याउ लागिरहेको थियो त्यही भएर बनाएको। मेरो कफी चाहिँ अझ एक सिप बाँकी रहेछ। कफी सफी नि हानियो आज बिहान बिहानै। खोइ केटाहरू अझै आइपुग्दैन। केटाहरू चाहिँ चाँगाथली गएको हो, तिन होइन दुई टिप चाँगाथली लगिसक्यो, एक टिप चाहिँ अनि तिन गुने लिएर गएर मसिनो बाल्ला चाहिँ तिन गुने लिएर गएको थियो। आज अर्डर चाहिँ 10 टिपको छ, भर्खर 3 टिप भयो। अब के हुन्छ थाहा नै हुँदैन क्या, कतिखेर के हुन्छ कतिखेर के हुन्छ। मैले ग्यास निभाइसकेको थिएँ त यार, भात पनि पाइसक्यो, ग्यास निभाइसकेको थिएँ, त्यही पनि कस्तो झिर्र गरेर। यस्तै हुन्छ रे, उडी जुनै छुन्छ रे मायामा चोरी पाएको। अनि आज के के भयो भन्दाखेरि यसो रुमसुम पनि अलिअलि मिलाएँ, पुरै पुरै त मिलाउनु हुँदैन, ए घडी मिलाउनु पर्ने छ नि यार। मेरो यो घडीको पिन भागे भागे गरो, म यसलाई मिलाउँछु ल एकचोटि। यो घडी चाहिँ मलाई लाउन चाहिँ मन लाग्छ घडी। अनि अर्को त्यो मैले हिजो हिजो लाउँथेँ नि, त्यो के भन्छ त्यसलाई, हो त्यो पनि लाउन मन लाग्छ, तर दुइटैमा प्रब्लम छ भने एउटाको चाहिँ त्यसको चाहिँ कस्तो त्यो सिग्री नै पहेँलो भइसक्यो क्या। त्यो मैले रुम सफा गर्दाखेरि अस्ति भेटाएको हो, अनि कसैको गिफ्ट थियो त्यो, अनि रुम सफा गर्दाखेरि भेटाएको, त्यही भएर लाएको। त्यो छ यहीँनिर छ, अरू गिफ्टहरू चाहिँ सब उडिसक्यो, यही एउटा छ अनि एउटा टी सर्ट होला सायद। यो कहाँ गयो? यसको चाहिँ मैले यो किन नलाएको भन्दाखेरि चाहिँ यो यस्तो भइसकेको छ क्या पुरै। यो त ठिक छ होइन, यो दामी छ। यो मैले अर्कै अर्कै हालेको हो, त्यही पनि यो यस्तो भइसक्यो क्या खियाले। यस्तो लाग्यो भने त नि घाँटी चिलाउँछ नि त, घाँटी चिलाउँछ, एलर्जी आउँछ, त्यही भएर नलाएको। यसमा म अर्को एउटा यस्तै चेन खोज्दैछु, चेनै भेटिरहेको छैन क्या। चेन भेटेपछि लाउँछु म यो, अरू नलाए नि यो लाउँछु, मलाई मनपर्छ, लाउनुपर्छ मा। अनि केटाहरूको के के छ, अरू त केही छैन। मेरो फोन यहाँ छ, इयरबड्स यहाँ छ, अरू के के कहाँ कहाँ छ थाहा छैन। अरू सब झुर झुर सामानहरू मात्र, राम्रो सामान छैन अरू केही। त्यही हो केटा हो। ल अहिले अब केटाहरू आउँछ नि त्यही भेटाउन, त्यही नि म जान्न होला टिपमा चाहिँ, मलाई जान मन लाग्छ छैन आज। केटाहरूलाई मात्र पठाइदिए पठाइदिए गर्ने हो, म जान्न। अघि पनि जमजम भन्दै थियो, म नगएको। ल केटा हो, अहिले एकछिन भेटौँला चिल पारामा। ल केटा हो, अहिले चाहिँ खानासाना खाइयो, त्यो पछि केटाहरू बालुवा लिएर गएको छ। खै केटाहरू आइपुग्ने त बेला हुनुपर्ने हो, अहिलेसम्म आइपुगेको चाहिँ छैन। अनि यहाँ चाहिँ क्या परेवाहरू आएर बसिरहेको, के के खाँदैछ यिनीहरूले। बालुवा खान्छ क्या, बालुवा भन्नाले त्यो बालुवामा आएको सानो सानो ढुङ्गाहरू हुन्छ नि, हो त्यस्तो त्यस्तो खान्छ। त्यही भएर खाना दिइरहेको छु म यहाँ। के भन्दा बालुवा, अरू त के खानु दिने हो र। अहिले चाहिँ चिलमा बसिरहेको। बोले बोले थियो यार, यो क्यामेरा आफै अफ हुने के बानी भएको भने यो फोनलाई के लत लाग्यो हो थाहा छैन। अहिले चाहिँ म यहाँ बाहिर आयो भनेर परेवाहरू नि भाग्यो, परेवाहरू नि गोली हानिदियो। बाटोको हालत देखाउँ भने बाटोको हालत यस्तो छ, बाटो फोहोर छ। बिहान यहाँ सब हिलो थियो, त्यो सफा गरेँ मैले, त्यो पछि अनि बसिरहेको। अझ के के टिप गरेँ होइन, यो एक टिप बालुवा लिएर गयो, त्यो पछि यो गिट्टी दुई टिप लिएर गयो, यो बालुवा दुई टिप लिएर गयो। यही आजको टिप गरेको। अब चाहिँ यो लाने भन्ने कुरा छ, अब यो चाहिँ के हो थाहा छैन, आउँछ त्यो पछि थाहा हुन्छ। हाम्रो डिपोको नाम एजी निर्माण सप्लायर्स। अनि आज म टुर दिन्छु, टुर। यो हाम्रो रुम भयो होइन एउटा, यो चाहिँ हाम्रो झुर रुम हो। यसमा केही पनि छैन, यो त देखिरहेको हो। यसमा के के छ भनेर मैले देखाइसकेको छु। अब म देखाउँछु अफिस, आज अफिस। यतापट्टि चाहिँ पहिला हाम्रो रुम थियो है, यो चाहिँ पहिला मेरो भन्नाले हाम्रो स्टाफहरूको रुम थियो, उतापट्टि मामाको थियो। अनि यो चाहिँ हो अफिस। अफिसमा चाहिँ यहाँ बेड छ, सोफा छ, टेबल छ, फ्यान छ, अनि अरू के के छ अरू यहाँ त्यो के अरे क्यामेराहरूको छ। अनि यहाँ डिपुको दर्ता भएको कागजहरू छ। अनि हाम्रो सिसी क्यामेराको चारवटाको क्यामेराको यहाँ छ। यहाँबाट अब यो चाहिँ भयो, यहीँनिर छ यो क्यामेरा चाहिँ यो। अनि यो चाहिँ के हो, यो क्यामेरा चाहिँ यहीँनिर छ, यो ऊ त्यहाँ पारिपट्टि छ। अनि यो र यो चाहिँ सँगै छ, यो दुईवटा क्यामेरा सँगै छ। अनि यो क्यामेरा चाहिँ यता पछाडि छ कि, क्यामेरा चारवटा छ। अहिले चाहिँ 12 बजेर 9 मिनट, ए 13 बजेर 12 मिनट गएछ। अहिले डिपोमा चाहिँ के के छ म देखाउँछु एउटा। यो कालो गिट्टी भयो, यो वासिङ बालुवा, यो चाहिँ क्रसरको बालुवा, अनि यो मसिनो बालुवा, यहाँनिर अलिअलि इट्टा छ, यो थोरै यहाँ 100-200 वटा होला। अनि यो जग्गा पनि हाम्रै हो, यो पछाडिको जग्गा हो, यो पछाडिको जग्गा नि हाम्रै हो, युज चाहिँ गरेको छैन अहिले। अनि इट्टा छ। अनि यहाँनिर यो चाहिँ चिप्स हो। अनि अरू त त्यही हो केटा, बाटो यस्तो फोहोर छ, देखि नै रहेको छ, यस्तो हिलो छ बाटो, त्यही हो कुरा। अनि हाम्रो यो क्युआर स्क्यान हुन खोज्दो रहेछ, यो चाहिँ हाम्रो डिपोको क्युआर हो। अनि हाम्रो डिपोको कार्ड यहाँ छ, एजी निर्माण सप्लायर्स, भक्तपुर वडा नम्बर 1, सिर्जना नगर ओनर रमेश श्रेष्ठ। यही हो हामीसँग भएको भने चाहिँ यो छ, यो छ, यो छ, यो छ, यो छ, यो पनि छ, तर यसको दुईवटा टायर चाहिँ हराएको छ। त्यो 10 चके हो क्या हाम्रो चाहिँ, ए त्यो 8 चके हो, हाम्रो चाहिँ 6 चके हो क्या, त्यही भएर दुईवटा टायर हराएको छ टिफरको। यो एउटा मोनिटरहरू इधर उधर, यो मोनिटरको बक्स भइहाल्यो। अनि हाम्रो के अरे स्टोर रुममा चाहिँ अहिले के छ म देखाउँछु। स्टोर रुममा यो पुरानो गाडीको मिटर छ, यो ट्युब भयो, यो तेल, यो चाहिँ सब तेलको जर्किनहरू हो। यो पहिला तेल नपाउँदाखेरि स्टक गरेको जर्किन थियो। अनि गुन्द्री छ, अनि यता गियर बक्सको सामानहरू छ। यो चाहिँ यो दुइटा चाहिँ एउटा गियर बक्सको, यो गियर बक्सको, यो क्राउनको हो, यो चाहिँ टिफरको हो। यो चाहिँ धेरै पहिला कुन गाडीको, 68को कि कुनको, 63, 11 63को कि कुनको हो। अनि हाम्रो रुम यही हो, जुर भइहाल्यो। त्यहाँ किचन छ, यहाँ सुत्ने छ, त्यहाँ के अरे त्यो छ, यहाँ जुत्ताहरू छ, त्यही हो, अरू केही छैन। यता will क्यापहरू छ, त्यही हो। अनि यहाँ चाहिँ यस्तो छ, यति हो केटा हो। ल अब गाडी आउँछ, त्यो पछि भेटघाट गर्नुपर्छ केटा। अनि अहिलेको लागि मैले राखेको थिएँ यो घडी चाहिँ मैले अघि लगाएको थिएँ नि, फेरि पिन गइदिएर क्या, पिनै गयो फेरि, त्यही भएर मैले फेरि निकालिदिएको। त्यसलाई म अब बनाउनु लान्छु, भरेतिर हुन्छ कि कति बेलातिर हुन्छ, त्यसलाई चाहिँ बनाउनु लाने काम छ मेरो। त्यही एउटा होला, अहिले एकछिन भेटौँ, पिस। आज चाहिँ हामी बजारतिर जान लाग्यो, दिउँसो त्यति भ्लग। ल ल ल ल ल ल
के भन्छ साथो यार,
म नि के भन्छ होइन। अनि केटा आज चाहिँ नागपञ्चमी, मेरो मायालुको दिन।
के कस्तो भन्छ
यहाँनिर मेरो मायालुको लागि यस्तरी बत्ती सत्ती बालेर राखिदिएको छ मैले, होइन कसले हो थाहा छैन। अब ट्याक्क लगाएर चोक जाने, तरकारी सरकारी लिएर आउने। आज चाहिँ मेरो मायालुको दिन भनेर खबर आएको छ। That's ए के हो, this word is for you bitch भन्थ्यो त्यस्तो।
विशाल मोमो।
यो चाहिँ मेरो साथीको मोमो हो, भोसडीको, तर खुवाउनु चाहिँ खुवाएको छैन त्यसले। विशाल मोमो हो यो, त्यो भोसडीले खुवाएको छैन, त्यसलाई लात हान्नुपर्छ। त्यो आउँदा आउँदैछ, मेरो भोलि फेरि काम छ, त्यही भएर म जान्न। जम्की जम भनेर भन्न त भन्दै थियो अघि नै, अब मेरो भोलि काम छ, त्यही भएर म जान्न होइन। अहिले चाहिँ हामी ठ्याक्क सिर्जना नगर चोकमा पुग्न लाग्यो। अब चोकमा पुगौँ, ट्याक्क एउटा सुट्टा सल्काउँदै चोकतिर लो गर्नुपर्छ केटा सिलमा।
अघि भेनाले के भन्छ अरे, के भन्दै हुनुहुन्थ्यो, एक्लै 2 केजी लगाउन सकिहाल्छ नि भन्दै नि त।
अब अनि कपाल पनि काट्नुपर्छ।
के
ल केटा अहिले एकछिनमा भेटौँ चिलमा। केटा अहिले हामी यहाँ ठ्याक्क हाम्रो सर्गमा आइपुगेका छौँ यहाँ।
दोकानमा जाएको त।
ए अरू के के छ? केही छैन।
बन्दा लैजाउँ,
बन्दा
1.5 किलो 100मा जे लगायो भने ल होलसेल
लैजाउँ के भने लैजाउँ, बन्दा लैजाउँ। अनि यो
अनि जे त छँदै छैन त। यो भिन्डी भिन्डी, यो काँक्रा साँक्रा के के हो
जे भने यही हो। 1.5 किलो भेन्डी, घिरौला, करैला, टमाटर, काँक्रो ऊ अगाडि नि
यो भिन्डी खोइ प्लास्टिक ल्याउनु न त।
ए हो त,
ल ल ल सब मिक्स हालौँ, मिक्स हालिदिउँ।
घिरौला पनि ट्राई हान्ने है क्या,
आ नै मिठो लाग्दैन। घिरौला र उयो दुइटा मलाई मन पर्दैन। ए त्यो नि घिरौलै त हो नि है।
यो नि घिरौलै त नि,
उयो मन पर्दैन क्या मलाई,
1.5 किलो 100मा है, 1.5 किलो 100मा,
यो भेन्टा
लास्ट नमिठो लाग्छ उयो, म जिन्दगीमा खान्न किनकि मलाई त्यो मन पर्दैन। अहिलेसम्म हामी सलारी चोकमा भिन्डी छान्दै।
काँक्रा त टन्नै ल्याएर राख्नु भएछ
1.5 किलो 100मा, 100मा,
तँलाई ज्वरो आउनु लाग्छ मासलाई, काँक्रा
होइन।
100मा 1.5 किलो।
हेर्नु लात हान्छु लात। त्यो बन्दा काटेर दिनु मिल्छ?
ए
अँ सानो छैन
कति
त्यही हो, एउटै बाल्टी आधी किलो छ झन्।
ए आधी किलो त रहेछ नि।
भिन्डी नै भिन्डी लाने
अब यति ट्राई हानौँ कति हुन्छ, धेरै भिड लाग्ने बिग्रिन्छ फेरि।
राहत त्यहाँ कति हुन्छ?
ए बाँकी छ छ अझै भाइ घिरौला सिरौला हालौँ न।
कति भयो भन न, कति भयो यतिको चाहिँ?
यसरी त्यसरी हिसाबै हुँदैन नि। 1.5 केजी त हाल्नै पर्छ हौ दाजु।
त्यसरी मिल्दैन नि त, करैला नै हालौँ न।
1.5 केजी नहाले त हिसाब मिल्दैन।
1.5 केजी भएर पो सब थोक हालेको, नत्र त किलोकै 100 रुपियाँ पर्छ नि।
ल अझै भिन्डी नै हालिदिउँ,
धेरै नै हाल्नु हुँदैन यार, भिन्डी बिग्रिहाल्छ।
करेला धेरै खानु हुँदैन,
भेन्डा हाल्ने भेन्डा।
भेन्डामा खाँदै खान्न,
अन्डा खै मन पर्ने कोही छैन।
ए गिरौला।
घिरौला नि मनपर्ने कोही छैन। च्याउ हाल्यो भने हाल्यो हुन्छ।
अब गोलभेडा हाल, गोलभेडा हालौँ, गोलभेडा।
गोल भेडा छ क्या टन्न,
काँक्रा छ काँक्रा।
काँक्रा खाने भने नुहाउने भएको छ अहिले यहाँ।
ए
गोल भेडा।
सब एकदम भयो क्या अहिले।
शीतल प्रदान हुन्छ त्यो त, शीतल भए पो अनि अलिक असर
अब गुन्द्रुक र भात खाने दिन आएको
हो नि त। अब त्यस्तो त आउँदैन नेपालमा यार।
कति भयो?
हजुर
अझै पुगेन, भिन्डी हालिदिउँ भिन्डी।
तपाईँ अनि दाइ यस्तो बालेन सरकारको टाइममा आएर गुन्द्रुक भात खान थाल्यो भने त अनि के भन्नु दाइ?
ए गुन्द्रुक
अनि सबको बारे बारे छ त, अनि के गर्ने?
चाहिँ गुन्द्रुकै होइन त,
हो, अब यस्तो राम्रो सरकार आएको बेला कहाँ गुन्द्रुक भात खानु, मासु भात खानु पर्छ।
कोही छैन त मासु भात खानु।
बालेनले देखाएर भयो भयो भयो, हाल्नु न हाल्नु अब।
ल भाइ
ए हालेको कुरा झिक्नु हुँदैन। ल केटा अहिले एकछिन भेटाउँला ट्याक्क लगाएर।
कति भयो?
ल केटा हामीले चाहिँ है यो म आलुले आलु बोक्दैछु, अनि यसले के के बोकेको छ तैँले त्यहाँ? यहाँ 4-5 थरी छ।
होला चार थरी।
मैले चाहिँ आलु र यहाँ लसुन पनि छ भित्र, आलु र लसुन बोकेको छु। अनि हामी चाहिँ अहिले कहाँ भन्दा ठ्याक्कै सल्लाहघारी चोकमा, सल्लाहघारी चोकमा दादा अहिले चिलमा छ भन्ने हिँड्या त छैन, चोकमा हो। यसरी आउँछ भोसडीहरू। ए बिस्तारै आइज बिस्तारै आइज। ल केटा हो, हामी चाहिँ यसरी तरकारी सरकारी बोकेर हिँड्यौँ। अब त्यहाँ साथीको कपाल पसल फेरिमा यहाँ के छियो त भोसडी के ऊ त्यसलाई भने, ऊ त्यो स्कुटीवालालाई भने। अनि के अरे अब कपाल सपाल काटौँ, कपाल काट्ने टाइम फेरि मेरो दामी हुन्छ नि त फेरि। अब कपाल सपाल काट्ने च्याट्ट हिरो ह्यान्डसम बन्ने अनि तरुनी पटाउन जाने भनेर त्यस्तो भन्नु हुँदैन मुला, एकदम सोझो बन्नुपर्छ। त्यही हो, अँध्यारोमा केही देखाएको छैन होला, अँध्यारोमा नदेखे पनि माया छ सबैलाई। चालोको तर्फ
उतापट्टि फर्किनु त म हेर्छु के त्यहाँनिर कालो मान्छेलाई देखिँदैन तपाईँ कालो
ल ए तँलाई देख्यो खुब च्याठा, मलाई देखिँदैन भन्छ, उसलाई देखाएको छैन क्या फेरि।
मान्छे नै।
ल केटा अब यहाँ देखेन देखेन भन्ने कुरा चल्यो। अब त्यहाँ बेसार सेसार लिउँ, अब मसलामा चाहिँ एउटा बेसार लिनु बाँकी छ, त्योपछि सिधै भोसडी सिधो, त्योपछि गएर कपाल काटेर अनि गएर नुहाउनु पर्छ, नुहाउनु नुहाइ धुवाइ गर्ने, च्याट्ट पर्ने अनि सुत्ने। च्याट्ट परेर मान्छेहरू घुम्न जान्छ, हामी चाहिँ सुत्छ। यो लगाइ चाहिँ इलेक्सन भेटाउन पिस। ल केटा अहिले चाहिँ हामी ठ्याक्क लगाएर कपाल काट्दै, दोस्तीले कपाल काटेर मच्चुको लगाएर बस्दै। मलाई गुन्डा जस्तो बनाउनु पऱ्यो कि, हिरो जस्तो भयो भने तरुनीहरूले छोडेर जाने रहेछ। अब गुन्डा जस्तो बन्नु पऱ्यो, गुन्डा जस्तो। बन्द गर्ने बेला हुन लागिसकेको थियो यसलाई, म आएर रोकिदिएँ बन्द गर्ने। म अघि नै भनेर गएको थिएँ, त्यही भएर मेरो लागि पर्खिरहेको रहेछ। एउटा मुर्रा चाहिँ के गरिरहेको थाहा छैन, त्यो चिकी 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 गर्ने रिल हेरेर बसिरहेको। त्यो चाहिँ कहाँ छ भने ऊ त्यहाँ, ऊ त्यतातिर होला, ऊ परतिर, ऊ त्यहाँ छ ऊ। आमा त्यसको बस्ने स्टाइल पनि फेरि कडा छ, कडा। मेरो चाहिँ कपाल यस्तो देखेको केटा, कस्तो देख्यो भन्नु। माथिको घटाइदिनुपर्छ कि है? नघटाउँ होला, नघटाउँ नघटाउँ, बल्ल बल्ल यत्रो भयो। यो अलि यता सम्स्लो भन्ने नि है क्या? होइन यार, फेरि राम्रो देख्दैन केटा हो। राम्रो देखेर नि भेट्न जानु त कसलाई नै छ र, त्यही नि आफूले आफूलाई राम्रो देख्दैन जस्तो लाग्यो, फिल भयो। ल केटा अब कपाल सपाल काटौँ, त्यो पछि अनि अलिक गएर भेटौँला। तरकारी के के ल्यायो अहिले डिपुम गरिदिउँ होला। च्याक्क लगाएर कपाल सपाल काटेर हिँड्यो। अब अँध्यारोमा देख्दैन, टिकटकमा हेर्न जाऊ कसरी काट्यो भनेर। अनि हाम्रो यो नयाँ मन्दिर हो है केटा हो, हाम्रो यो सृजन नगरको नयाँ मन्दिर। आज चाहिँ नागपूजा, उहाँको स्पेसल डे भएर यहाँ पूजाहरू पनि गरेको छ। ट्याक्क लगाएर पूजासुजा भइरहेको। यो चाहिँ गल्लीको बाटो हो हाम्रो, यो गल्लीको बाटो पनि छ, उताबाट पनि छ क्या, दुईवटा बाटो छ। यो बाटो नि मैले देखाएको होला सायद मैले देखाएको होला, I don't know मैले देखाएको छ कि छैन भनेर चाहिँ। अब अँध्यारो भइहाल्यो। ल केटा अब ट्याक्क लगाएर कपाल सपाल काट्यो। टिकटकहरू पनि दुई चारवटा बनाएको छ, अब ऊ साथीले हाल्छु भन्दै थियो, हाल्छ होला।
एडिट गरेर पठाइदिनु न भनेर भन्दै थियो। अब एडिट गरेर पठाइदिनु पर्ला। अब उसले हाल्यो भने हाल्यो, हालेन भने हालेन, त्यसमा म केही गर्न सक्दिनँ केटा हो, होइन केटा हो। यहाँ बत्ती छ अब। उसले त हाल्छु हाल्छु भनिरह, म पठाइदिन्छु, अब एडिट गरेर पठाइदिनु कि पठाइदिनु भन्दै थियो। ल कपाल त्यस्तो काट्यो, देखाइदिइहालेको बत्ती भएको बेलामा। अहिले फेरि देख्दैन नि त कालो मान्छे। हाम्रो यो बाटो चाहिँ दामी देख्छ है, अरू जे भयो भने बाटो चाहिँ चक्की क्वालिटीको छ।
Very nice.
अनि यो तरकारीहरू चाहिँ के के ल्याएको भनेर अहिले रुममै पुगेर देखाउँला। कति बजिसक्यो यार, आज त बुढोले मार्छ। ए 8:30 त भएको छ भर्खर, 9 बजीतिर भात पकाएर अब खानासाना पकाउने खाने अनि सुत्दिने केटा हो।
पकाउनु त अब 9:30 10 बजी।
ल अहिले एकछिनमा भेटौँला च्याट्ट पारामा, च्याट्ट पारामा। केटा अहिले चाहिँ हामी ठ्याक्क डिपो आइसक्यो। अनि मैले तरकारी पकाउन पनि थालिसकेँ। आज ल्याएको चाहिँ यो भिन्डी भयो, लेमनै देखेन, लेमन, गोलभेडा, बन्दा, यो त होइन। अनि के के ल्यायो यार, आलु, लसुन अनि करेला।
आलु, लसुन,
करेला चाहिँ अहिले फ्राई गर्न लाग्यो।
कफी खाँदैछु।
सालोले कफी खाँदैछ, मैले चाहिँ खाइसकेँ। आज चाहिँ कफी, मलाई आज कहाँबाट करेला खान मन लाग्यो क्या। ऊ एक एकले खायो सालोले, बनाएर लग्दै उनीहरूलाई एक एकले खाने। सालोले एक एकले कफी खायो। अनि कपाल जस्तो काट्यो, यस्तो देखाएको छ। अगाडि राखौँ कि पछाडि राखौँ भन्ने भइरह सिलमा। ल केटा हो, यही हो कुरा। अब आजको लागि यति यति नै गर्नु पर्ला भिडियो चाहिँ, किनभने आज के दिनमा टिपसिप भयो त्यस्तो केही भएन। रमाइलो पल भन्थ्यो, कस्तो कालो बनाएर भुट्थ्यो त यार है मम्मीहरूले त। भुट्या भुटे गर्ने हो नि, रातो नहुन्जेलसम्म भुट्या भुटे गरिदिने हो, रातो भइसक्यो नि खाने हो। ल केटा हो, यो चाहिँ ठ्याक्क लगाएर भिन्डी, यसलाई के भन्छ, चिप्ले भेन्डी होइन, चिप्ले भेन्डी काट्दैछ, चिप्ले भेन्डी।
चिप्ली भेन्डी पनि भन्छ हामीले, झिङ्गानी पनि भन्छ, झिङ्गानी पनि भन्छ।
कपाल चाहिँ यस्तै राखौँ कि यस्तै राखौँ भयो। ल केटा, आजको लागि यति नै। See you next video. Thank you so much for watching. Keep loving, keep supporting. होइन, भिडियोहरू डेली डेली आइरहेछ। के अरे, अलि भ्युज आयो भने नि अलि बनाउन आउँछ क्या, कहिले 5 जान्छ कहिले 10 जान्छ, त्यही भएर नि अलिक झ्याउ लाग्छ होइन। त्यही पनि म हालिरहेको छु, रेगुलर हालिरहेको छु मैले भिडियो चाहिँ, किनभने छोड्ने होइन, भिडियो हाल्न छोड्ने होइन, अरू जे गर्न छोडे पनि। म टिकटकमा र युट्युबमा चाहिँ अहिले मैले डेली दिइरहेको छु। अब हेर्नुपर्छ कहिलेसम्म हुन्छ। Like I see you in next video. Keep loving, keep supporting. This much for today. Thank you so much for watching. Bye bye. के गरिदिनु रे, के गरिदिनु रे?
गोले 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 काटेको होला है। सब्सक्राइब के भने मलाई थाहा पनि त्यो।
यस ल गाइस, अहिले एकछिन भेटौँ, ए अर्को भिडियोमा भेटौँ। Bye bye.